पत्र जस्तो पढेर सुनाउन चाहन्छु। यस ऐतिहासिक राजनीतिक दल एकता कार्यक्रमका आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, एकीकृत पार्टीका सम्पूर्ण नेताज्यूहरू, विभिन्न प्रदेशका जिल्लाबाट सहभागी हुनुभएका विभिन्न प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गरी पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न मिडिया मार्फत सम्बन्धित पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण शुभचिन्तक साथै सुरक्षाकर्मी मित्रहरू, आजको यस महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा मेरो आफ्नो तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन टक्राउँछु। फेरि पनि देशको राजनीतिक अवस्थाको परिवर्तन गरी नागरिकलाई समान अधिकार दिलाई समग्र देशलाई र विश्वका अरू देशहरू जस्तै विकास गर्न प्रत्यक्ष रूपमा जनसहभागिता विभिन्न कालखण्डमा कैयौँ पटक आन्दोलन गरी देशले 10 वर्ष जनयुद्ध समेत सामना गरेको कुरा हामी सबैलाई अवगत नै छ। 62-63को जनआन्दोलन पश्चात प्राप्त शान्ति सम्झौतालाई दीर्घकालीन स्थायित्व दिनुको निम्ति संविधान सभा मार्फत नयाँ संविधान जारी गर्न विभिन्न जालझेल गरी पटक पटक संविधान सभाबाट संविधान निर्माण गर्ने काममा समेत आलटाल गर्दै भए पनि 2072 सालमा शान्ति सम्झौताको 10 वर्ष पश्चात नयाँ संविधान जारी गर्यो। धेरै लामो सङ्घर्ष बावजुद प्राप्त संविधानले जनताले आशा गरेको महत्त्वपूर्ण कुराहरू जस्तै नेपाल एक भौगोलिक विविधता, जातीय एवं भाषा, संस्कृति, धार्मिक विविधता रहेको धर्मनिरपेक्ष सहितको लोकतान्त्रिक गणतन्त्र राष्ट्रको रूपमा सम्बोधन गरेसँगै आम नागरिकको विगत दिनहरूमा भेट्नु परेका सामाजिक, राजनीतिक, आर्थिक लगायतका असमानताको पूर्णलाई उन्मुक्तिलाई संविधानले सुनिश्चित गरेको मौलिक अधिकार उपयोग गरी विकासको लक्ष्यतर्फ अघि बढ्ने जनताले आशा लिएको थियो। तर व्यवहारमा त्यस्तो हुन सकेन। राज्यले नै अल्पसङ्ख्यक धार्मिक समुदायलाई धर्म परिवर्तनको आरोप लगाई जेल हाल्ने, समाजका पिछडा वर्ग साथै शिल्पी समुदायका नागरिकलाई समाजमा जाति विभेद गरी बलात्कार हत्या गर्ने, देशमा भ्रष्टाचार मौलाएर देश दिनदिनै गरिबीमा पार्ने, देशका युवा शक्ति परदेशमा निर्यात गर्ने, बेच्ने जस्ता गतिविधिबाट कुनै पनि परिवर्तन नआएपछि फेरि पनि नारी आफ्नो मौलिक अधिकारको लागि समेत राज्यसँग भिख माग्नुपर्ने अवस्था सिर्जना भएको छ। उपस्थित महानुभावहरू, देशले उडास लाग्दो अवस्था देखेपछि अब यो देशले ईश्वरको डर भय मान्ने नेतृत्व पाए मात्र नागरिकलाई सबै खाले अधिकार प्राप्त गरी समग्र देशको विकास गर्न सकिन्छ भन्ने दर्शनको साथ आध्यात्मिक भौतिकवादको जगमा धेरैजनाले सोध्नुहुन्छ हाम्रो पार्टीको दर्शन के हो भनेर। हाम्रो पार्टीको दर्शन मार्क्सवाद पनि होइन, अर्को पनि के के वाद पनि होइन। हामीले आध्यात्मिक भौतिकवाद चाहिँ विशेष मान्छे इमान्दार हुनुपर्छ र त्यो इमान्दार मान्छेले मात्रै जनतालाई आफ्नै छोराछोरी जस्तै विकास गर्नुपर्छ भन्नको लागि हामीले यो आध्यात्मिक भौतिकवादको जगमा टेकेर देशलाई आजको युरोप र अमेरिका जस्तै विकसित नागरिकले उपभोग गरिएको अधिकारलाई सम्पन्नता नेपाली नागरिकलाई दिन सकिन्छ भन्ने निष्कर्ष साथ म भरत गिरीले नेतृत्व गरेको 2073 साल साउन 23 गते आमूल परिवर्तन क्रिस्चियन पार्टी स्थापना गरेको थियो, जुन विभिन्न परिस्थिति बावजुद तत्कालीन आमूल परिवर्तन क्रिस्चियन पार्टी, आमूल परिवर्तन मत्स्य पार्टी हुँदै पछिल्लो पटक आमूल एपी रिपब्लिक अर्थात् आमूल परिवर्तन रिपब्लिकन पार्टीको रूपमा निर्माण भएको थियो। पार्टी स्थापना कालदेखि नै विभिन्न मुद्दामा बहस, खबरदारी, सडक आन्दोलन समेत गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। समाजमा जातीय तथा धार्मिक गतिविधि प्रतिकूल गरेका क्रियाकलापको विरुद्ध, देशको सीमा सुरक्षा पक्षमा भ्रष्टाचार विरुद्ध लगायतका मुद्दाहरूमा हामीले विभिन्न खबरदारी गरेका थियौँ। मित्रहरू, हामी सबैलाई अवगत भएको कुरा हो कि हामी विभिन्न समूहमा आफ्नै तरिकाले अगाडि बढिरहेका थियौँ। धेरै लामो समयदेखि नै हामी समान विचार र दर्शन मिल्नेहरू, विशेषतः सो आस्थाका अगुवाहरूले नेतृत्व गरेको राजनीतिक दललाई एकै ठाउँमा खडा हुन आह्वानका साथ राजनीतिक दलहरूलाई एकता गर्न समाजसेवी व्यक्तित्वहरूले बृहत राजनीतिक एकता संयोजन समिति गठन गरी विभिन्न पार्टी बीच एकताको निम्ति पहल एवं छलफल गर्ने कार्यलाई तीव्रता अगाडि बढायौँ, जसको फलस्वरूप श्री दलवर्धन कामीज्यूको नेतृत्वमा रहेको संयुक्त नारी पार्टी बीच एकताको निम्ति सम्झौता भएको अवगत गराउँदछु। हामी आमूल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नारी पार्टी यस कुरामा प्रतिबद्धता जाहेर गरेका छौँ कि जनआन्दोलनबाट प्राप्त नेपालको संविधान 72को रक्षा गर्दै संविधानले निर्देश गरेको अधिकार सबैको पहिचान, अस्तित्व, समानता, सङ्घीयता, धर्मनिरपेक्ष, पूर्ण समानुपातिक, समावेशी सबै प्रकारका विभेदरहित समृद्ध समाज, विकसित राष्ट्र निर्माण गर्न नेपाली समाजको विविधता आधारित सर्वजातीय सामाजिक लोकतन्त्र लगायतको मूल मर्म र मान्यतामा आधारित मुद्दालाई आत्मसात गर्न जनताद्वारा प्रत्यक्ष निर्वाचित देशको कार्यकारी प्रमुख राष्ट्रपतिको परिकल्पनाको साथ आध्यात्मिक भौतिकवादको जगमा टेकेर अगाडि बढ्नेछौँ। अहिले हामी आमूल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नारी पार्टी बीच एकता गरेर आमूल परिवर्तन नारी पार्टीको नाममा पार्टी एकता साथै अरू सो आस्थाका अगुवाहरूद्वारा नेतृत्व गरेका पार्टीहरूलाई पनि एकताको बाटो खुला राख्दै हामी दुई आमूल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नारी पार्टी बीच आज मिति 2081 साल भदौ 10 गते सोमबार ऐतिहासिक रूपमा पार्टी एकता घोषणा सभा कार्यक्रमको आयोजना गरिएको जानकारी गराउँछु। यो एकता आम नागरिकको आवश्यकता।
समुदायको चाहना तथा जटिल बन्देको राष्ट्रिय राजनीतिक परिस्थितिको माग, देशको विकास, समृद्धि र प्रगतिको लागि नयाँ मार्ग यात्रा गर्ने दृढ सङ्कल्प हाम्रो अटल प्रतिबद्धताको प्रतीक पनि हो। यस यात्रामा आगामी दिनहरूमा यहाँहरू सबैको साथ समर्थन र सहयोगको अपेक्षा पनि हामी गर्दछौँ। हामी दुई पार्टी निम्न राजनीतिक सिद्धान्त साथै मुख्य एजेन्डाको साथ एक भएको समेत जानकारी गर्दछौँ। पार्टी मार्गदर्शन सिद्धान्त आध्यात्मिक भौतिकवादमा आधारित सर्वजातीय सामाजिक लोकतान्त्रिक हाम्रो पार्टीको सामाजिक विकास र निर्माणको सैद्धान्तिक आधार हुनेछ। आध्यात्मिक भौतिकवादमा आधारित सर्वजातीय सामाजिक लोकतान्त्रिक व्यवस्था निर्माणले मात्रै मुलुकमा सबै समस्याको समाधान गर्छ भन्ने हाम्रो विश्लेषण हो। कारण समाजको सन्तुलित विकासको निम्ति भौतिक विकास र आध्यात्मिक विकास हुनु अपरिहार्य छ। जब समाज भौतिक उन्नतितिर मात्र उन्मुख हुँदा नास्तिक वा छाडापनतिर अग्रसर हुन्छ भने आध्यात्मिकतिर मात्र उन्मुख हुँदा समाज प्रगतिविहीन तथा सन्यासी फकीर मात्रै रहन्छ। समाजमा कुनै जाति, वर्ग वा धर्म कुनै पनि क्षेत्रमा असमानता रहेका त्यहाँ सहअस्तित्वसहित समान अधिकारको निम्ति द्वन्द्वको सिर्जना हुने गर्छ। तसर्थ समाजको रूपान्तरण विकासको निम्ति एक सन्तुलित विकासको साथ समृद्ध समाज वा राष्ट्र निर्माणको निम्ति आध्यात्मिक भौतिकवादमा आधारित सर्वजातीय सामाजिक लोकतन्त्र आवश्यक पर्दछ। आध्यात्मिक भौतिकवादमा आधारित सर्वजातीय सामाजिक लोकतन्त्र दुवैको संयोगबाट हाम्रो देशको विविधतालाई विभेदरहित समावेशी सशक्त समाज निर्माण गर्नका निम्ति अत्यन्त नै महत्त्वपूर्ण कुरा हुने कुरा राख्दछु। हाम्रो मुख्य एजेन्डाहरू, मुख्य कुराहरू हामी यहाँ समेटेका छौँ। अब त हामी छलफलको क्रममा छौँ। अझ हामी विशेषज्ञहरूसँग बसेर छलफल गर्दछौँ। अझ थप कुराहरू केही आउँदैछन्, हामी त्यसको विषय छलफलमा छौँ। तर मुख्य एजेन्डाहरू दुई चारवटा कुराहरू हामी यहाँहरूको बिचमा राख्न चाहन्छौँ। औद्योगिक क्रान्ति नै आर्थिक समृद्धिको एकमात्र विकल्प भएकोले देशमा औद्योगिक क्रान्ति सुरु गर्नुपर्नेछ र त्यसमा अहिलेका शासकहरू प्रतिबद्ध नभएको कारण हामी त्यसमा प्रतिबद्ध गर्न चाहन्छौँ। नेपालको भारतसँग गरेको असमान सन्धि खारेज गरी नेपालले गुमाएको भूमि फिर्ता गर्न आवश्यक पहल चाल्ने साथै नेपालको हित विपरीत गरेका विभिन्न सम्झौताहरू खारेज गर्नलाई हाम्रो पार्टीको भोलि बिक्री दिनमा हामी त्यो कुरालाई पहल गर्नेछौँ। सीमा क्षेत्रमा रहेका जनतालाई छिमेकीबाट दिँदै गरेको पीडाबाट मुक्त गर्न सिमानामा तारबार तथा पर्खाल निर्माण गर्ने कामलाई फत्ते गर्न निम्ति हामी दुवैतर्फका कुटनीतिक पहल गरेर हामी यो कुरा गर्नेछौँ। तराई क्षेत्रमा हुने शीतलहरको शिकार तथा डुबानबाट जोगाउन साथै पहाडी भेगमा वर्षेनी हुने पहिरोबाट जोगाउने नीति अवलम्बन गर्नेछौँ। गरिबी उन्मूलन कार्यक्रम, गरिबीको रेखामुनि परेका राज्यले पालन पोषण गर्ने तथा विदेश गएकालाई देश फर्क देश निर्माण अभियान चलाउने, सार्वजनिक पद दुरुपयोग गरी कमाएको सम्पूर्ण अकुत सम्पत्ति राष्ट्रियकरण गरिनेछ। नागरिकविहीन नागरिकलाई नागरिकता प्रदान गर्ने ताकि नागरिक भएर पनि नागरिकता नपाउने नीति पूर्ण रूपमा अन्त्य गरी उमेर पुगेका कुनै पनि नेपाली नागरिकलाई नागरिकताविहीन हुन दिइने छैन। नेपाल बन्द हडताल तथा तोडफोडको आन्दोलन पूर्ण रूपमा रोकी आन्दोलनको मापदण्डको व्यवस्था ल्याई कडाइको साथ लागू गर्नेछौँ। इन्टरनेटले राज्यले देशैभरि निःशुल्क गर्ने, कोही पनि सञ्चारविहीन र सञ्चारको निम्ति खर्च गर्न नपरोस् भन्ने नीतिलाई पनि हामीले आत्मसात गर्नेछौँ। देशैभरि सबैको निम्ति निःशुल्क स्वास्थ्य परीक्षण तथा उपचारको व्यवस्था गर्नेछौँ। देशमा हत्या हिंसा पूर्ण रूपले रोक्न सबै निशस्त्रीकरणको अभियान चलाउनेछौँ। सबै अल्पसङ्ख्यक धार्मिक समुदायको आयोग निर्माण गर्ने तथा सामाजिक कुप्रथा उन्मूलन आयोग गठन गर्नेछौँ। सबै अल्पसङ्ख्यक जाति तथा सीमान्तकृतको उत्थान विकास निर्माण सम्बन्धी आयोग गठन गरी सबैको समान विकास गर्नेछौँ। देशमा नयाँ कानुन निर्माण गरी भ्रष्टाचार, घुसपैठ, हत्या, बलात्कार, मानव बेचबिखन तथा देशको राष्ट्रिय अखण्डता वा सार्वभौम प्रतिकूल क्रियाकलापलाई सर्वस्वसहित जन्मकैदको व्यवस्था गर्ने कुरामा हामी जोड दिनेछौँ। पञ्चायतकालदेखि नै सार्वजनिक पदमा रही कमाएका कालो धन राष्ट्रियकरण गर्ने, त्यसलाई राष्ट्रियकरण गर्नतिर हामी अग्रसर हुनेछौँ। कुनै पनि राजनीतिक नेता तथा सार्वजनिक पदमा रहेका स्वास्थ्य परीक्षण गर्ने, छोराछोरी विदेशमा पठाउन साथै विदेशी बैङ्कमा रकम जम्मा गर्ने जुन परिपाटी छ त्यसलाई हामी बन्द गर्नेछौँ। देश विकासमा सेना तथा आवश्यक सङ्ख्यामा जनशक्ति खडा गरी राष्ट्र निर्माण गरिने तथा गलत मुद्दामा फसाई लामो जेल जीवन व्यतीत गरेकाहरूलाई छानबिन गरी जेल मुक्त गरिने साथै लामो समयसम्मको लागि थुनामा परेकाहरूलाई देश निर्माणमा लगाउने ताकि थुनेर समय बिताउनु पर्ने बाध्यतामा रहेकाहरूलाई अन्त्य गरी राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदानमा दिलाउनेछौँ। गरिबीको रेखामुनि परेकाहरूलाई राज्यले नै घाँस बाँसको साथै छोराछोरीलाई राज्यले नै सित्तैमा पढाउने व्यवस्था गर्नेछौँ। अब के के गर्नेछौँ जनताले पत्यायो भने हामी धेरै कुरा गर्ने क्रममा छौँ र गर्मी धेरै भएको छ, अतिथिहरू हतारिनु भएको छ र हाम्रो हर्क साम्पाङजी त्यहाँ मन्त्रीसँग एउटा मिटिङ नसकेको कारणले गर्दा उहाँलाई फेरि भने मात्रै हो कि भन्ने यहाँलाई लाग्न सक्छ र उहाँले आउँछु भन्नुभएको छ, ढिलै भए पनि उहाँले आउनुहुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले मित्रहरू हामीसँग कनेक्सनमा रहिदिनु होला, हाम्रो विषयमा पोजिटिभ रूपमा हेरिदिनु होला, हाम्रा कमी कमजोरी पनि औँल्याइदिनु होला। हामी यहाँहरूकै छोरा, भाइ, भतिजा, अङ्कल, काका के के हौँ हामी। त्यसो भएको कारणले हामी साँच्चै तपाईँको निम्ति, हाम्रो आफ्नो निम्ति गर्नुपर्ने केही पनि छैन। हामी खाएका छौँ, लगाएका छौँ, आफ्नो काम गरेकै छौँ, तर यो देशमा साँच्चै एउटा इमान्दार नेताको खाँचो भएको कारणले हामीले यो पहल गरेका छौँ। यहाँहरूको साथ समर्थन हुनेछ अनि हामी साँच्चै 84मा साँच्चै एउटा ठुलो शक्तिको रूपमा विशेष गरी पिछडाहरूको, दलितहरूको, गरिबहरूको, हेपिएलहरूको साथ र समर्थनमा जसरी माओवादी 120वटा प्रत्यक्षमा जितेको थियो, त्यसरी हामीलाई त्यो ठाउँमा पुर्याउनु भने साँच्चै तपाईँले रिग्रेट गर्नुहुने छैन, आँसु झार्नुहुने छैन, हत्यारी बर्बाद गर्यो भन्नुहुने छैन। तपाईँले चाहिँ वाह हामीले ठिक पार्टी छानेछौँ भन्नुहोस्। बरु विभिन्न पार्टीमा विभिन्न आस्थामा रहनुभएको छ भने पनि अब हाम्रा कुरालाई हेर्नुहोस्, हामी सम्पर्क रहनुहोस् अनि हामीसँग जोडिदिनुहोस् भनेर आह्वान गर्दै म मेरो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धेरै धन्यवाद छ अनि अभिवादन छ।